हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new vlog। र साथीभाइ, आज चाहिँ म सिलगढीबाट जस्ट निक्लेको, एनजेपी जाँदैछु। मेरो मान्छे छ त्यहाँ लिएर चाहिँ म कालिम्पोङ आउनेवाला छु र म चाहिँ निक्लिसकेको है। यहाँ चाहिँ जस्ट दिशानको अगाडि आइपुगेँ। रुमभित्र चाहिँ म भिडियो गर्दिनँ किनभने नानी सुतेको हुन्छ प्रायः, नानी सुतेको बेला हिँड्नुपर्छ, नभए पछ्याउँछ हो। त्यही भएर म चाहिँ अहिले चाहिँ जाँदैछु। अब यहाँबाट नौका घाटदेखि अलिक अगाडिबाट तिनपति मोड भइकन जान्छु हो एनजेपी चाहिँ। त्यहाँबाट चाहिँ म बाइपास निक्लेर सिधै सालुगढा निक्लेर कालिम्पोङतिर लाग्ने हो। यता चाहिँ बिहान चाहिँ पुरा पानी पर्दै थियो, अहिले चाहिँ हल्का घाम लागिरहेछ तर शीतलै छ दिन चाहिँ हो। यो वेदर चाहिँ यस्तो छ, हावा मजाले चलिरहेछ होइन। अनि कालिम्पोङतिर त कस्तो छ है, म अस्ति आएको, अब फेरि 2-3 दिन बादमा फेरि आइहाल्छु म फर्केर। आज चाहिँ म गेस्ट लिएर जानेवाला है साथीभाइ। गेस्ट चाहिँ वन्दे भारत एक्सप्रेसमा आउनु हुँदैछ उहाँहरू हो। अन्त उनीहरूलाई लिएर चाहिँ रिसिभ गरेर चाहिँ जाने हो। ल बनिरहनु होला आजको भ्लगमा है। यहाँ रेड लाइट लागिरहेको रहेछ, म चाहिँ यहाँबाट चाहिँ यस्तो घुमेर यताबाट जानुपर्छ है, एसियन हाइवेबाट फुलबारी जाने बाटोपट्टि। साथीभाइ, सिलगढीमा चाहिँ पुलिसले चाहिँ नि अब ग्रिन लाइट सिग्नलमै थियो होइन ट्राफिक, तर मैले ग्रिनमै कुद्दा कुद्दा बिचमा गएपछि येल्लो लाग्यो, येल्लो लागेपछि मैले त्यहीँ रोकिदिएँ होइन। तर तिनीहरूले चाहिँ मैले 5000को चलान भन्दै थियो होइन, तर मैले जहाँ येल्लो लाग्यो तिनीहरूले रोकेको थियो हो। तर त्यस्तो गर्छ क्या सिलगढीमा चाहिँ, याद गरिराख्नुहोस् है साथीभाइ हो। तपाईँहरूलाई पनि एकदम इम्पोर्टेन्ट हो यो चाहिँ, किन ग्रिन सिग्नलमा छिरिसकेपछि येल्लो लाग्दा पनि यिनीहरूले चाहिँ यस्तो गर्छ क्या। हामी माथिको खासमा चाहिँ हामी कालिम्पोङको गाडीहरूलाई चाहिँ त्यसो गर्छ, हिल्सको गाडीहरूलाई चाहिँ कि। र यस्तो चाहिँ साह्रै रड्डी छ क्या सिलगढीमा चाहिँ। म चाहिँ एनजेपीको त्यहाँनिर सिग्नलमा आइपुगेँ हो, अब एनजेपी आइपुगेँ।
কোন জায়গাটা দিয়ে ফ্লাইওভার বানাচ্ছে?
रास्ता यही है बेरिङ टिस्टा बहुत अच्छा निक्लेगा यहाँ से।
पिक्चर क्यों ले रहे हैं?
मैं वीडियो कर रहा हूँ सर। 14 किलोमीटर है। ए हिलटप टुरिस्ट लज पुगेँ हो, यहाँ ड्रप गरेर म चाहिँ फर्किने, यताबाट फर्किन्छु म चाहिँ। यहाँ माथि चाहिँ अलबेला होस्टेल छ। साथीभाइ, म चाहिँ हिलटप टुरिस्ट लजबाट पनि निक्लिसकेँ हो। यहाँ चाहिँ एकदमै पानी आउला जस्तो भइसकेको छ, अँधेरो भइरहेको छ हो, यस्तो दिन भएछ अँधेरो। साथीभाइ, यो चाहिँ म यहाँ हिलटप टुरिस्ट लजबाट अलिकति तल निक्लिँदैछु होइन। यहाँ चाहिँ गौरीपुर हाउस छ है, रविन्द्रनाथ टेगरको घर चाहिँ यहाँबाट लेफ्टपट्टि जुन चाहिँ सानो बाटो छ यहाँबाट जान्छ। अन्त कालिम्पोङको गभर्मेन्ट पोलिटेक्निक कलेज पनि यहाँ मुनि छ है, अलिअलि देख्दो रहेछ यहाँ मुनि चाहिँ। यो बाटोबाट जानुपर्छ। यो चाहिँ कहाँ हो भने वार्निङ गोलाइको अलिक माथिल्लोपट्टिबाट भित्र राइट पस्नुपर्छ क्या यो बाटो, ए दुर्पिन जाने बाटो भनौँ न, बाट चाहिँ अलिकति पस्नुपर्छ है गौरीपुर हाउसको लागि यो बाटोबाटै। ल साथीभाइ, कस्तो लाग्दैछ तपाईँहरूलाई आजको है, हल्का फुल्का देखाउँदै ल्याएकै छु। यही बाटो मेन, यो उकालो गयो तपाईँको चन्द्रलोकहरू होइन, म चाहिँ उँधो कालिम्पोङपट्टि जाँदैछु। ल साथीभाइ, यहाँ अगाडि चाहिँ कालिम्पोङ कलेज छ हो। म यहाँ पनि यही कलेजमा पढेको, कालिम्पोङ कलेजको मेन गेट यही हो। अब मेरो पनि पढाइ चाहिँ यहीँ भएको थियो कालिम्पोङ कलेजमै है। ए अब चाहिँ म ओह्रालो जाँदैछु। यस्तो भएर आयो नि हौ दिन त अचानक, डेलोपट्टि त पानी आउँदै रहेछ हो, अब यतामा आउनु आँटेको छ है पानी चाहिँ। यो चाहिँ सातदोबाटे हो, सातदोबाटेमा चाहिँ पानी आइहालेको चाहिँ छैन, तर छिटाउनु थाल्यो, अब चाहिँ आउँछ होला सायद। फाइनली आइपुगेँ कालिम्पोङ टाउन है। यहाँबाट राइटपट्टि चाहिँ मोटर स्ट्यान्ड हो कालिम्पोङको, अनि यतापट्टि गयो भने मेन रोड होइन। यो चाहिँ मिज्यू लाइन भन्छ यहाँनिर, यहाँ आइपुगेँ म चाहिँ। फाइनली म चाहिँ आइपुगेँ डाँडा होइन। पानी पर्नु थालिहाल्यो यहाँ चाहिँ, पानी परेर बिजोग छ। अब छाता छैन, एकछिन बहिनीकोतिर दोकानमा बसेर जानु पर्ला जस्तो छ। ए यस्तो छ यहाँबाट हाम्रो एरियाको नजारा चाहिँ, लु हेरिरहेको छु, यस्तो छ यही हो गाउँ चाहिँ है, यस्तो छ हाम्रो गाउँहरू। ल साथीभाइ, के कस्तो लाग्यो आजको भ्लग यसो कमेन्ट गरेर भनिदिनु होला होइन। लाइक सेयर गर्नु चाहिँ नबिर्सिनु होला, र जो पनि नयाँ हुनुहुन्छ तपाईँहरूले यसो सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई है। सबै।
सबैजनाले सेयर गरिदिनु होला। म चाहिँ यो ओह्रालो जाँदैछु, यस्तो डाउन छ बाटो हाम्रो गाउँको। यही हो माङ्काल डाँडा भन्ने ठाउँ चाहिँ, डेलोबाट देख्ने ठाउँ यही हो है। ल साथीभाइ राखेँ है, आजको मैले यो भ्लगलाई चाहिँ यहीँनिर एन्ड गर्दैछु है। भ्लग एन्ड त गरिहालेको थिएँ, तर पनि पानी पर्दो रहेछ र बहिनीकोमा छाता मागेर छाता ओढेर जाँदैछु। अहिले चाहिँ पानी आउँदै रहेछ यहाँ हो। छाता चाहिँ अलिकति माथि चाहिँ दुलो परेको रहेछ यस्तो हो, र पनि केही छैन है, हल्का पानी आउँदै थियो र मैले मागेर हिँडेको नि। ल साथीभाइ, जाडो नि हो सिलगढीमा, गरममा बसेर आएको हो।